पछिल्ला केही दिन यता ट्विटरमा #CancelNEBExams अर्थात् राष्ट्रिय परीक्षा बोर्डको परीक्षा स्थगित गर टप ट्रेन्डिङमा छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेपछि विद्यार्थीहरूले ट्विटरमा यो ट्रेन्डिङ सुरु गरेका हुन्। विगत केही दिनदेखि कोरोना संक्रमण बढिरहेको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि कोरोनाको तेस्रो लहरको सङ्केत दिइरहेको अवस्थामा विद्यार्थीको ज्यान जोखिममा राखेर परीक्षा सञ्चालन गर्न नहुने भन्दै ट्विटरमा बोर्डको निर्णय विरुद्ध आवाज उठिरहेको छ। कोरोनाको संक्रमण बढिरहेको बेला भौतिक रूपमा परीक्षा लिँदा परीक्षा केन्द्रमा हुने भिडभाडले संक्रमणको जोखिम अझ बढ्ने हुँदा स्वास्थ्य सुरक्षाको प्रत्याभूत नभएसम्म परीक्षा दिन नसकिने कक्षा 12 का कतिपय विद्यार्थीहरूको तर्क छ। सरकारको व्यवस्थापन पक्ष राम्रो नभएका कारण परीक्षाको नाममा आफ्नो ज्यान जोखिममा राख्न नसक्ने भन्दै विद्यार्थीहरूले ट्विटरमा निर्धारित परीक्षा स्थगन गर्न माग गरिरहेका छन्। ट्विटरमा अहिले परीक्षा स्थगनको माग राख्दै सुरु भएको #CancelNEBExamमा विभिन्न पोस्टहरू ट्विट र रिट्विट गर्दै विद्यार्थीले परीक्षा रोक्न दबाब दिइरहेका छन्। यो समाचार तयार पार्दासम्म यो ह्यासट्याग राखेर 81,000 भन्दा धेरै ट्विट भइसकेका छन्। केही विद्यार्थीहरूले बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको फोटोमा रातो रङको क्रस चिन्ह बनाएर प्रोफाइल पिक्चर पनि राखेका छन्, तर जुनसुकै हालतमा परीक्षा गराउनु पर्ने माग समेत विद्यार्थीहरूबाटै उठिरहेको छ। विद्यार्थीहरूको मागलाई समर्थन गर्दै प्रभावशाली व्यक्तिहरूले समेत ट्विटर गरिरहेका छन्, जसमा विनोद चौधरी, सुबिन भट्टराई, मिलन पाण्डे लगायतका समेत जोडिएका छन्। यसैसँग सम्बन्धित रहेर विनोद चौधरी लेख्नुहुन्छ, सबैतिर कोरोनाको जोखिम बढिरहेकाले हामी अत्यन्तै सावधान हुनुपर्छ। यस्तो बेला जोखिम लिनु बुद्धिमान हुँदैन। जीवन रहे पढाइ र परीक्षाको अवसर आउँछन्, त्यसैले भौतिक रूपमै परीक्षा सञ्चालन गर्ने निर्णयमा तत्काल पुनर्विचार गरिनु आवश्यक छ। अबेर नगरौँ, सन्तानको स्वास्थ्यभन्दा ठुलो केही छैन। त्यसैगरी सुबिन भट्टराई लेख्नुहुन्छ, कुनै पनि कुराको महत्त्व समय र परिस्थिति अनुसार हेरिनुपर्छ। परीक्षा कति महत्त्वपूर्ण छ विद्यार्थीले बुझेकै छन्, तर अहिले परीक्षाभन्दा माथि गएर स्वास्थ्य बुझ्ने बेला हो। परीक्षाले पर्खिन सक्छ, अविलम्ब भौतिक रूपमा परीक्षा सञ्चालन गर्ने निर्णय फिर्ता लियोस्। #CancelNEBExam। त्यसैगरी मिलन पाण्डे लेख्नुहुन्छ, आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, लाखौं विद्यार्थी अहिले तनावमा छन्। हाम्रो परीक्षा केन्द्रहरूको तयारी, यातायात लगायतको व्यवस्थापन हेर्दा हामीले परीक्षा सुरक्षित रूपमा गर्न सक्ने देखिएको छैन। तेस्रो लहरको सेन्टर परीक्षा केन्द्र नबनोस्, परीक्षा रोकौँ, विकल्प खोजौँ। सामाजिक सञ्जालमा उनीहरूले विद्यार्थीहरूको स्वास्थ्यलाई जोखिममा पार्दै परीक्षा सञ्चालन गर्न नहुने बताइरहेका छन्। ट्विटरमा अहिले क्यान्सल एनइबी इक्जाम नाममा मात्र 7वटा अकाउन्ट खुलेका छन्। हर तरहले विद्यार्थीहरू बोर्डलाई परीक्षा नलिन दबाब दिइरहेको प्रष्ट देखिन्छ। सामाजिक सञ्जालमा अहिले कक्षा 12 को परीक्षा सञ्चालन गर्न नहुने र गर्नै पर्ने दुवै प्रकारका विचारहरू भेटिन्छन्। बढ्दो कोरोना संक्रमणले गर्दा विद्यार्थीहरूको भविष्य अन्यलमा परेका कारण परीक्षा स्थगन गर्ने भन्दा पनि सुरक्षित रूपमा सञ्चालन गरिनुपर्ने धारणाहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। अपूर्व क्षितिज सिंहले बिहिबार आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्, प्लस 2 को इक्जाम क्यान्सल हुनुपर्छ भन्छन्, ओलम्पिकका खेलाडीहरू किन गए होलान् है? कोभिड छ म जान्न किन भनेनन् होला? ज्यान प्यारो कि मेहनत? विद्यार्थीहरूको चर्को दबावका बीच स्वास्थ्य मन्त्रालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई कक्षा 12 को परीक्षाको मिति पुनर्विचार गर्न आग्रह गरेको छ। यसै विषयलाई लिएर शिक्षा सचिवको उपस्थितिमा शनिबार बोर्डको बैठक बोलाइएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताएका छन्। हामी पनि विद्यार्थीहरूको स्वास्थ्यप्रति गम्भीर छौँ र बिना कुनै पनि तयारी यो परीक्षा सञ्चालन गर्न लागि पनि होइन। उनले भने, यस विषयमा हामी भोलि बैठक बस्दैछौँ। ट्विटरमा चलेको ट्रेन्डिङको विषयलाई भने उनी यो कुनै विद्यार्थीहरूले चलाएको अभियान भन्दा पनि केही साइबर समूहको सक्रियता ठान्छन्। सामाजिक सञ्जालमा परीक्षा रद्द गर्नुपर्छ भनेर चलेको अभियान विद्यार्थीले चलाएको अभियान होइन, यसमा कुनै साइबर समूह लागेको छ। हामीले स्वास्थ्य मन्त्रालयको मापदण्ड पालना गर्दै परीक्षाको तयारी गरेका छौँ, उनले थपे। कोरोना संक्रमित विद्यार्थीहरूको विषयमा चाहिँ परीक्षाको 20 दिनपछि मात्र उसका लागि उसकै होम सेन्टरमा परीक्षा दिन लगाउने योजना समेत अध्यक्ष पौडेलले सुनाए। त्यस्तै विद्यार्थीहरूको अनलाइन परीक्षाको मागको विषयमा प्रतिक्रिया दिँदै उनले भने, हामी निर्णय लिँदा काठमाडौँका विद्यार्थीलाई मात्र ध्यानमा राख्न मिल्दैन। अझै पनि देशका धेरै जिल्लामा स्थानीय निकायहरूमा बिजुली समेत पुग्न सकेको छैन। इन्टरनेट पनि 663वटा स्थानीय तहमा मात्र पुगेको छ। जब स्थानीय निकाय नै इन्टरनेटको पहुँचमा छैनन् भने विद्यार्थी कसरी हुन सक्छन्? देशभरका विद्यार्थीहरू इन्टरनेटको पहुँचमा हुन नसकेका कारण पनि अनलाइन परीक्षा सम्भव नभएको उनको तर्क छ। हामीसँग इन्टरनेटको पूर्वाधार देशभर तयार भइसकेको छैन, त्यसमाथि अनलाइन परीक्षाको कुनै कार्यविधि र मापदण्ड पनि छैन। यस्तोमा अनलाइन परीक्षा पनि गाह्रो विषय हो। उनले भने, खोप दिएर मात्र परीक्षा गर्नको लागि सरकारले कदम चाल्नुपर्ने हो, तर बोर्डले खोप दिने होइन। गत वर्ष पनि राम्रोसँग परीक्षा सञ्चालन गरेको उल्लेख गर्दै उनले यो वर्ष पनि विद्यार्थीहरूलाई ढुक्क हुन आग्रह गरेका छन्।
परीक्षा स्थगित हुने वा मिति पछि सार्ने विषयमा चाहिँ अहिले नै केही भन्न नसकिने उनको भनाइ छ। यसअघि पनि बोर्डले जेठ 26 गतेका लागि तय गरेको परीक्षा स्थगित गरेको थियो। त्यसपछि साउन 4 गते परीक्षा तालिका सार्वजनिक गर्दै बोर्डले यसै महिनाको 31 गतेबाट परीक्षा सुरु हुने तालिका तय गरेको छ। आदरणीय दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।